नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 268औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म Rajendra Man Bajracharya आज फेरि अलिकति छिटो आइपुगेको छु, करिब करिब 7:30 को समयमा। सदाझै आज पनि नेपाल भाषा, नेपाली र अंग्रेजीमा वज्रयान बौद्ध शिक्षालाई लिएर तपाईहरु समक्ष आइपुगेको छु। आज विशेष गरेर होलीको सन्दर्भमा सिथि नखःको बारेमा जानकारी गराउने प्रयास गरेको छु। I welcome all my Dhamma friends and the followers. Namo Ratnatrayaya in Vajrayana Buddhist Education 268 episode. Especially, I came here to describe elaborately about tomorrow's Nepalese festival, Sithi Nakha. So, we stay from Nepal Bhasa, Nepali and English all programs. It's utmost important in our life for health and hygiene and environment too. That's why I came a little bit earlier than regular. First of all, I like to elaborately describe in Nepal Bhasa. ज्वजलपा हनेबहःपिं सकलें, नमो रत्नत्रयाय। वज्रयान बौद्ध शिक्षायागु 268गु श्रृङ्खला छलपोल छिकपिन्त लसकुस यानाच्वना, जि Rajendra Man Bajracharya. थौं हानं करिब करिब 6:30 बजे, 7 बजे वयेगु दु। छलपोल न्ह्यःने, पिने न्ह्यःने वज्रयान बौद्ध शिक्षाया विशेष ज्याझ्वः कथं कन्हय्‌यागु झीगु नखः, सिथि नखः बारेलय् छुं छुं खँ जानकारी बीत। खः आदरणीय कल्याण मित्रपिं, सिथि नखः धाःसा त झीसं स्यू, वः नयेगु, समय बजि नयेगु, द्यः पुज्यायेगु, सिथि द्यः पुज्यायेगु। तर थुलि जक मखु। सिथि नखः झीगु सुस्वास्थ्यता, वातावरणया निंतिं अतिकं हे महत्त्वपूर्ण खः। अले सिथि नखः नं हिन्दू कथं कुमार षष्ठी धकाः धयाः महाद्यः पार्वतीया काय् कुमारयागु छगू कथं बुदिं कथं हनेगु याना वइच्वंगु दःसा वज्रयान बौद्ध प्रचलन कथं थ्व सुस्वास्थ्यता व वातावरणीय भिं जुइमा धकाः धयाः याइगु मूल नखः गुरु वज्रसत्व चर्या कथं खः। कन्हय् नखः सिथि नखः। थ्व वज्रयान बौद्ध परम्परा कथं दिगु पुजाया दिं नं खः। झी वज्रयान बौद्ध धर्मावलम्बीपिनि सुया सुया छेँय् थःगु निश्चित दिं, दिगु पुजाया दिं चाहिँ कथं दिगुद्यः पुज्यायेगु मदु। वसपोलपिं सकसियां कन्हय्‌या दिं दिगु पुजा कथं हनीगु खः। थुकथं कायेबखतय् सिथि नखः गुरु वज्रसत्व चर्याया अभ्यास खः। सिथि नखः लकस वातावरणयागु भिं सुस्वास्थ्य उतायु निमित्त, अले झीगु छचाःखेरं सरसफाइ यायेगु, अले लःयागु मुहानत तुं, पुखू, बुंगाःचा सफा यायेगु दिं नं कन्हय् खः। थुकथं कायेबखतय् सिथि नखः धकाः धइगु दिगु पुजा खः। सिथि नखः धइगु वातावरण सरसफाइ दिवस खः। सिथि नखः धकाः धइगु लः दिवस नं खः।
अन Sithi Nakha धकाः दैगु झीगु शारीरिक सुस्वस्थताया निमित्त balance diet, सन्तुलित खाना नयेगु दिं नं खः। आः दकलय् न्हापां सुथय् न्हापां दनी कन्हय् झी सुथय् न्हापां दना साथं हे सुचिनिचि यानाः छथ्वः विशेष यानाः मिस्त थें सरसफाइलय् लगे जुयाः ज्वरय् यायेगुलिइ लगे जुइसा मिजंत थःगु वरिपरिया वातावरण सफा यायेगु, अले गुथि व व्यक्तिपिन्सं नं तुं पुखू बुंगाःचा सफा यायेगुलिइ थौंनिसें लगे जुइ। Sithi Nakha खुन्हु झीसं सिथि द्यः धकाः धयाः गुरु वज्रसत्वयात हे पुजा यायेगु वज्रयान बौद्ध परम्परा कथं खः। थुकथं पुजा याइ बखतय् Sithi Nakha बखतय् झीसं न्यागू प्रकारयागु वः दय्काः नयेगु कन्हय्या दिं खः। तर अप्वःस्यां थ्व न्यागू प्रकारया वः धकाः धयाः धायेबलय् मसी धुंकल। नेगु व मू वः नयेगु जक स्यू। थुकथं कन्हय् Sithi नखःया दिं खुन्हु न्यागू प्रकारया वः नयेगु धइगु माय् वः, मू वः, कःसु वः, मुसु वः व जाकचिंयागु छतामति। थुकथं झीसं माय् वः पाखें झीगु शरीरयात माःगु फलाम तत्त्वयात गाकेगु कथं माय् वः नइ। छाय् धकाः धाःसा न्हापा झी दक्वं सिनाज्या अर्थात् वापिगु खेतीलय् लगे जुइपिं खः। उकियात झीगु दुस्यः दक्वं दुनेंनिसें बल्लायेमाः। अय्जूगुलिं झीसं चाहिँ माय् वः आइरन अर्थात् फलाम तत्त्व गाकेगु निमित्त नइ। दच्छि छकः थुकथं थ्व नये हे माःगु कथं झीसं कयातःगु खः। अथेसा तुं हे मू वः, मू वः धकाः धयाः धायेबलय् उके calcium, protein, magnesium आदि शरीरयात बल्लाकेत माःगु पोषण तत्त्व, vitamins, minerals त गाकेगु निमित्त झीसं मू वः नयावइच्वनागु खः। अनं वनाः झीसं नयेगु कःसु वः। झीगु भ्वय्‌लय् दक्व लास्टय् चिग्वःगु कय्‌गू तयेगु चलन खः। अले व चिग्वःगु कय्‌गू झीसं नये बखतय् चिल्लो, पिरो, अमिलो, पांगु, पालुगु व झीसं चाहिँ नि चिल्लो यात थ्व चिग्वः कय्‌गुं चाहिँ नि मदय्‌का छ्वइ। अर्थात् सन्तुलित आहारया निमित्त झीसं थ्व चिग्वः कय्‌गूया वः नये बखतय् शारीरिक कथं चाहिँ छु याइ धायेबलय् झीगु शरीरय् दुनेगु दुर्गु fat, cholesterol धकाः धयाः धाइ। अनं वयाः म्हुतुइया भल्भय् तनि खाइगु, म्हुतुइ खाइगु triglyceride, cholesterol धकाः धयाः धाइ। थ्व मदय्‌केगु निमित्त झीसं कःसु वः नइगु खः। अनं वनाः मुसु वः। आः जेठ महिना सिधयाः असार लगे जुल छि बुँज्या याइ। अले थ्व थौंकन्हय् वा वइच्वंगु, व निरन्तर वा वइच्वंगु कारणं यानाः जमिनया सतह दुने सर्प पिहां वइ। छि बुँइ ज्या याइ बखतय् अथवा गनं नं चाहिँ नि घाँय् दुथाय् वने बखतय् व सर्पं न्याइ छि। अथें तुं हे कीट पतंग पत्ति भुजिं नं बढे जुइ, मेमेपिं कीट पतंग नं बढे जुइ। गुपिं चाहिँ कीट पतंगतय्‌सं झीत न्यात धकाः धयाः धाल धाःसा झीत विभिन्न कथंया ल्वय् नं लगे जुइ। खः, आदरणीय कल्याण मित्रपिं, थुकथं झीसं थ्व मुसु वः नये बखतय् थ्व anti snake serum अर्थात् झीसं चाहिँ नि सर्पं न्याइ बखतय् कायेगु भ्याक्सिन थें हे थुकिं चाहिँ नि ज्या याइ।
थुके कीट पतंग पिन्स चाहिँ न्याटर गाडी आदासन वो कीट पतंग न्याना छित जीफुगु लुए वो एलर्जी पाखे छित बचाइ। ए जुन्ती चिस तो कसु वो न नेगु यन्ता खा। थुक्त म्याव मुसु व कसु व मुसु व चिस पेटा व चाहिँ नेगु जुल। अले छिउ शरीर त बलाकी त मेउ छौ चिज विशेषना वनमा वो छुडासा कार्बोहाइड्रेट ख। कार्बोहाइड्रेट अपद लासा छिट सुगर लेन जुइ, तर वो कार्बोहाइड्रेट ले मन्त रासा छि शिथिल जी चिकी जोस जागर दैमको। ए जुन्ती जाकी छु योगु चटामरी न नेगु प्रचलन ख। थुक्त म्याव मुव कसु व मुसु व चटामरी न तया कुनै चिस गुरु वज्र सत्व यो पूजा आराधना यना। अले गुरु वज्र सत्व दैवे छिगु दिगुद्य कथा हना दिगु पूजा हनेगु ज्याची स यही। अठे जुन्ती ठुक्त ठो दिगु पूजा हनेगु ढकारीगु या Sithi Nakha ख ढकारी आधार लासा कनै दि चने विशेषना जी नाचन चने न्यबया नगु ख उछुट गाडी आधार लासा ठौनिसे हे बुंगाचा खुसी या सिठे सिठे पुखु अले तु सफाया गए वा वयन्टु चंगुदु अझ वा बडे ज्यान्टु वनि कृषि यो निमित्त मौसम गाडिया दैगु तो असारे मौसम मनसुन यो प्रभाव ज्या वा विगु ई जो चन्दन ज्याउन। यदि थुक्त वा वइ बक्ते छिगु तु बुंगाचा पुखु खुसी सिठे ओ छिगु छे वरिपरि ल मुन्द गाडिया दासा फोहोर जुल्लासा उ फोहोर अनन्तुए तुनाउना छिगु खुसी सिकाइङ्की पुखली कोबाई तुचीलाई बुंगाचालाई ठौकुने हिजी लवैसा ओ हिटिउ ल न बालक मव मेलम्ची यो ल यो प्रभाव न बाढी वइ गाडिया बन्द जुइढंगु अवस्था नापा नापा चिस ठो to बुंगा खुसी वो पुखो यु लख है छिउ दिनचर्या न्याकीगु ख। एजुगु नीति आ लगातार वावे न्य थु लयु मुहान gun gun दु वो या छछा खेर सफाइना वातावरणीय सफायागु दि कथन चिस चाहिँ ठो कनेयु दि टके दाउ खा। ए जुन ति कनेयु दि गाडिया देगो छि नेवा वज्रयान बौद्ध धर्म कथ वातावरण दिवस न ख। अले छि नेवा वज्रयान बौद्ध धर्म कथ भी उसायु दि ख सन्तुलित खाना नयाँ यागु अले छि कनेयु Sithi नख गाडिया देको ल दिवस न ख। थुक्थ या चिसौ चनि ठो Sithi नख कनेगु हने दिगु पूजा कथा हनेबले छिउ कुल परम्परा मसीको दि कथा न खा। कुल परम्परा कुल देवता व इष्ट देवता न्यु कथा या ड्य छिगु आगमे दैछनी। यदि छिगु वंश परम्परा नापानसे छौ धर्म यानवै छनौ खासा यदि छि बौद्ध धर्मावलम्बी खासा छिगु आगमे आगद्य गाडिया धाम हेरुक चक्र सम्बर अथवा नैरात्मा द्य जने दुई मखो छि नापा मेगुए धर्म अले धर्म परिवर्तन याना बौद्ध जुयागु खासा ठुक्त आगद्य इष्ट देवता कथ हेरुक चक्र सम्बर या थासे अले कुल देवता कथ चाहिँ नि गाडिया धैगु ठगु कुल परम्परा छु ख छि नापा छु धर्म माने ख उ कुल देवता कथ जिसा कनेयागु छि चाहिँ नि धर्म परिवर्तन याना बौद्ध जुपिन्स भनेको दिन गाडिया दैगु ठगु पुर्खाया नापायुगुम जने द्य छुख उहे द्यइत पूजा यागु अले वो द्य या ज्ञान चिस हासिल यागु ख। थो ध्याबक्ते छौ जिन थ्या मास्ति व उ बहाइपि ब्रह्मपुर बलमपुइपिं ब्रह्मुत दक्वं दैथें वज्रयान बौद्ध धर्मावलम्बे प्रवचित व आचार्य विषय कया वज्राचार्य जो कारण ओ बहाइपि ओ बहा परिसरैपि यो कोसिया है दिगुद्य अटको नारायण द्य खा। अले जी श्रीखण्ड तरमुर महाविहारैमा श्रीखण्ड तरमुर महाविहार पि सकले सकले स्याहे दिगुद्य स्वयंभू महाचैत्य रत्न सम्भव बुद्ध खा। थुक्न जनि वने बक्दे सुसी के भइढ्याबले ओ बहाई पिंके गोत्र न दै सुया द्य अटको नारायण द्य खा। गोत्र गाडियो सप्त ऋषि कथ चाहिँ हिन्दू धर्म विचुङ्गु गोत्र। अले गु चाहिँ शाक्यमुनि बुद्धया वंश कथ थो सोनिगले कोलिय ग्रामे चाहिँ विज्ञान चौपी पुष्पल पनि गौतमी गोत्र कथन जुइफु। अले काश्यप बुद्धया कथन पनि काश्यप बुद्ध गोत्र गान जुइफु। तर काश्यप गोत्र जगत का आशा काश्यप ऋषि गोत्र जी हिन्दू धर्मे चाहिँ छुर्का आशा गोत्र लोबन का आशा गोत्र मरु ढाल्ला का आशा काश्यप गोत्र नामे गाडिया चाहिँ तैबीको प्रचलन कथ ठोजिया चौन जुइफु। खा जाने कल्याण मित्र पि थथे जु कारण हैन कनेगु सिथि नख चिस ठाउ कुल मसिगेको कुल देव जन पूजा यागु अर्थात दिगु पूजा कथ चनिया कनेगु चिस चनि सिथि नखारेगु न्याता कथ या चनि वो फयाम फटले नया चिस सिथ नखा हने वो यु ठासे जुल्बी स्वारी आठवा चनि छुन आधुनिक मरिसरी त प्रयोग मया छाडासा न्याता वन छिउ शारीरिक स्वस्थता देखिसा अले ठो हलवाई मरी कने दिने नलगा दासा छिट शरीर लुए थाकी ए जुन्ती नख चखर गाडिया देगु छिगु नेगु वस्तु एगु नख चख नख शारीरिक स्वस्थता नख चख नख गाडिया चिसन ठिके ठाउ छे वरिपरि गणन ल मना चौडासा उके इतना चाहिँ चिसन चाहिँ ठौन से सफाया छि थुक्छ चाहिँ कने सिथिन ख शारीरिक कथ मानसिक कथ स्वस्थ जिया वातावरणीय कथन स्वस्थ जिया ठाउ कुले त बालक मसिका छि कुलया देवता थागु पुर्खा पिन्तन भना भना ते तासे ठौया नेपाल भाषा कथ ठो सिथि नखयो बारे जानकारी बिगो छलपोल पिन्ट थनेन्टु जेन टिका कया टिका चना। अले नेपाली व अंग्रेजी न न्यानादिस न्यानाबिजौ नाप ठो सिथि नखया विशेष विशेष जानकारी छलपोल पिन्ट बियाउ कारण मे पिन्ट न ठोके बारेले जानकारी बिया बिजौ गाडिया चन तासे जि चनि इनाप्याना ठुक्छ बिगु ढिवे दान पारमिता छि न्याउनीगु खा। अले ठ व कट सकले भी कठ चनि न्याउनीगु खा। ठ व कठ सकले बालागु लपुइ न्याउनीगु खा। बुद्धत्व व बुद्धया मार्ग न्याउनीगु खा, निर्वाण मार्ग न्याउनीगु खा। तुक्छ छिट सेनताउ कारण छिस नखा चख हना यागु खा। तर मुठु पिन्छ नखा चख हना सुजी दगाडिया ठाउ कारण द्यो पुज्याउ गाडियो ज्ञान प्राप्त याउ गाडियो मकासे हिन्दू धर्म कथा या द्यो पुज्याउ गाडिया चनि तथास्तुका वरदान का निमित्त याउ कारण नाये ठुक्थ थो वज्रयान बौद्ध शिक्षा गाडिया छलपोल पिन्ट मे बखते वज्रयान बौद्ध धर्म सम्बन्धी जानकारी ब्याउइ चुनौ खासा नखया पेरिफेरी अर्थात नखया न्य नखयो बारेले दुग्यङ्क जानकारी बिगु खुटा खा। ओके फेसबुके तो नखै बारेले जी अपलोड यागु मेउन सोइबिया दिस सोइबिजौ तासे ठौया थो नेवा भायो नेपाल भाषा ज्याजो थनेन्टु कचा रचना भवतु सर्वमंगलम। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 268औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म Rajendra Man Bajracharya हो। आज अलिकति छिटो आएको छु, हिजो भन्दा करिब 7:30 बजेबाट प्रारम्भ गरेको छु। भोलि Sithi Nakha। Sithi Nakha हामीले दुई प्रकारले मनाउने गर्छौं। यदि तपाई हामी जो Hindu धर्मावलम्बी हो भने भोलिको दिनलाई Kumar षष्ठी भनेर मनाउने गरिन्छ। Kumar षष्ठी भनेर मनाउने भनेको Mahadev र पार्वतीको पुत्र Kumar जो मयूर वाहनमा हुने गर्दछ, कुमारको जन्मदिनको रूपमा हामीले वास्तवमा भन्ने हो भने मनाउने गरेको पाइन्छ। हुन त 4 दिन अगाडि महास्नान गराइसकेको छ। अब त्यो हिसाबले भन्ने हो भने भोलिको दिन भनेको कुमारको न्वारन हो। त्यसै गरेर वज्रयान बौद्ध परम्परा अनुसार गुरु वज्रसत्वको चर्यामा अभ्यस्त रहेर अगाडि बढ्नु नै Sithi Nakha हो। सिथी अर्थात् षष्ठी नख, षष्ठी नखलाई Sithi Nakha भनेर भन्ने गरिन्छ। चन्द्रमास अनुसार तछलाठो षष्ठीको दिनलाई Sithi Nakha भनेर मनाउने प्रचलन छ। Sithi Nakha हामीले विविध प्रकारले मनाउने गरिन्छ। सम्पूर्ण जुन चाहिँ सुस्वास्थ्यता, वातावरण र आफ्नो पुर्खालाई परिचित गर्ने नखको रूपमा वज्रयान बौद्ध धर्मले गुरु वज्रसत्व चर्यामा रहेर मनाउने गरिन्छ। आदरणीय कल्याण मित्रहरू, Sithi Nakha कुललाई चिन्ने नख, कुललाई चिन्ने चाड। कसरी कुललाई चिन्छ भन्दाखेरि यदि तपाई जन्म जन्मान्तरदेखि तपाईको पुर्खा बौद्ध धर्मावलम्बी हुनुहुन्छ भने तपाईको आगममा गुरु वज्रसत्वको रूपमा, हे वज्र नैरात्माको स्वरूपमा वा यो नैरात्माको रूपमा आगम देवता हुनेछ र सोही आगम देवतालाई पूजा गरेर कुलको परिचयका साथ तपाईले भोलिको Sithi Nakha मनाउने हुनेछ। होइन, तपाईले धर्म परिवर्तन गर्नुभएको छ भने, हिन्दूबाट बौद्ध हुनुभएको छ भने वा अन्य धर्मबाट बौद्ध हुनुभएको छ भने तपाईको आगममा इष्ट देवताको रूपमा रहनेछ र कुल देवताको रूपमा अर्थात् दिगु पूजाको रूपमा भोलि मनाउने भनेको उनै इष्ट देवतालाई पूजा गरेर मनाउने गर्दैछ। अर्थात् काठमाडौँको ब्रह्मचक्र महाविहार, म एउटै मात्र बाहाको उदाहरण दिइराखेको छु, छन् यस्ता धेरै बाहा बहीहरू छन् जहाँ अन्य धर्मका धर्मावलम्बीहरू धर्म परिवर्तन गरेर बौद्ध भएका छन्। स्वयम्भूको Shantipur महाविहार, साम्यको महाविहारमा जानुभयो भने Gaud देशका प्रचण्ड जो धर्म परिवर्तन गर्दै शान्तिकराचार्य हुनुभएको छ। त्यसै गरेर काठमाडौँको ब्रह्मचक्र महाविहार ओबहाको पछाडिको जुन चाहिँ Brahmapur भनेर ब्राह्मणहरूको बस्ती थियो, जुन ब्राह्मणहरूको बस्तीका सम्पूर्ण ब्राह्मण उपाध्यायहरू धर्म परिवर्तन गरेर बौद्ध भएर बौद्ध धर्मले अवलम्बन गर्नुपर्ने प्रव्रज्याभिषेक र आचार्याभिषेक प्राप्त गर्दै Vajracharya हुनुभएको छ। Vajracharya भए पश्चात उहाँहरूलाई के भनियो भन्दाखेरि द्विजवर Upadhyay भनेर भन्यो। द्विजवर भनेको Hindu र बौद्ध धर्मको आलम्बन अवलम्बन गरेको व्यक्ति भनेर। त्यसपछि कालान्तरमा उहाँहरू अहिले सम्पूर्ण रूपमा Vajracharya छन्। तर पनि उहाँहरूको कुल देवता भनेको अर्को Narayan देवता छ।
किन भन्दाखेरि उहाँहरूको कुल पुर्खा भनेको Hindu धर्म हो, तसर्थ उहाँहरूको पक्कै गोत्र पनि हुनुपर्छ। आदरणीय कल्याण मित्रहरू, जो जसको Hindu धर्मबाट धर्म परिवर्तन गरेर बौद्ध हुनुभएको छ, अहिले Buddha धर्ममा अग्रसर भइराखेको भए तापनि उहाँहरूको सप्त ऋषिको अनुसार कुनै न कुनै गोत्र धारण गरेका हुन्छन्। तर गोत्र एउटा अन्जानवश Hindu धर्मले के भन्छ भन्दाखेरि जसको गोत्र बिर्सियो, जसले गोत्र छैन भनेर भन्छ, उनीहरूलाई Kashyap गोत्र राखिदिनु भनेर भने अनुसार यदि Kashyap गोत्र छ भने त्यो व्यक्ति बौद्ध वा अन्य भएर पनि Kashyap गोत्र राखेको हुनुपर्छ। अहिलेको समयमा किन भन्दाखेरि हामी जहाँ पनि जान्छौँ, जहाँ पनि गएपछि हामी Hindu धर्मावलम्बीहरूको पूजामा गएपछि ब्राह्मण पण्डितले सोध्नुहुन्छ तपाईको गोत्र के हो भनेर टीका लगाउन आशीर्वाद दिने भन अगाडि मेरो गोत्र छैन वा बिर्सियो भन्यो भने अनि टीका लगाउँदै आशीर्वचन प्रदान गरेर के भन्नुहुन्छ भन्दाखेरि Kashyap गोत्र धारयति भनेर भन्न थाल्छन्। तर यदि तपाई Kapilvastu अथवा Shakya मुनि बुद्धको वंशको रूपमा Kathmandu Nepal मण्डलमा प्रादुर्भाव हुनुभएको छ, आउनुभएको थियो भने जुन कोलीग्राममा रहँदाखेरि र अन्य स्थानमा रहेको भए तापनि तपाईको गोत्र त्यो बेला म Shakya वंश भनेर लेख्ने प्रचलन पनि छ, भन्ने प्रचलन पनि छ। तर कसै कसैले Gautami गोत्र भनेर लिने गरेको छ। यो एक प्रकारले मिश्रित कथन स्वरूपमा गोत्र भनेर लियो, तर के भन्दाखेरि वंश भनेर लिनुपर्ने बौद्ध परम्परालाई यहाँ Gautami गोत्र भनेर लिने प्रचलन छ। अर्को कुरा, Kashyap बुद्धको जुन चाहिँ सन्तान हो भने पनि त्यहाँ Kashyap गोत्र हुन सक्छ। Kashyap पहिला Hindu नै थिए, पछि Kashyap Buddha भएको, त्यस कारणले पनि Kashyap बुद्धको नाउँबाट पनि Kashyap गोत्र रहन सक्छ। तसर्थ हामीले भोलिको दिनमा पूजा गर्ने भनेको Vajrayana बौद्ध परम्परा अनुसार गुरु वज्र सत्व चर्यामा अभ्यास गरेर अगाडि बढ्ने हो। यसरी आफूले आफ्नो जन्म जन्मान्तरका पुर्खाहरूको कुललाई सम्झेर श्रद्धापूर्वक पूजा, दिगु पूजा मनाउने हो। जसको Diwali अर्थात् दिगु पूजा छैन विशेष दिनको रूपमा, भोलिको दिन ती सम्पूर्ण व्यक्तिहरूको दिगु पूजा हुने गर्दछ। अब Sithi Nakha यो पानी दिवस, किन पानी दिवस भन्दाखेरि आजैको दिनबाट हामीले आफ्नो घर वरिपरि सफा गर्ने र घर वरिपरि रहेको इनार, पोखरी र घरको छेउमा रहेको कहीँ नदी छ भने अनि चाहिँ कुवा छ भने ती पानीका स्रोतहरूलाई आजकै दिनबाट सफा गर्ने गरिन्छ। किन भन्दाखेरि अबको यो चाहिँ असारे मौसम monsoon आएपछि लगातार पानी पर्छ, हामी खेतीपातीमा व्यस्त हुन्छौँ र हाम्रो पानीको मूल स्रोत भनेकै कुवा, पोखरी, नदी, इनार हो। परेको पानीले वातावरणमा दूषित छ भने त्यो वरिपरिको पानी सबै वर्षाको पानीले बगाएर पानीका मूल स्रोतहरूमा पुगेर तालिन पनि सक्छ, फोहोर हुन पनि सक्छ। त्यसकारणले पानीका मूलका वरिपरि सफा गर्ने गरिन्छ। अर्को कुरा, पोखरी, इनार र कुवा पनि सफा गर्ने गरिन्छ। किन भन्दाखेरि वर्ष दिनसम्म त्यहाँ पानी मात्रै निकाल्दै गर्दाखेरि अन्यत्रबाट बगेर आएको र माथिबाट बगेर गएको फोहोरहरूले पानीको स्रोत त्यहाँ बन्द हुन सक्छ भनेर आजदेखि सफा गरेर भोलि सम्पन्न गर्दै इनारको सरसफाई गर्ने, कुवाको सरसफाई गर्ने, पोखरीको सरसफाई गर्ने, नदी नालाको सरसफाई गर्ने र आफ्नो घरको वरिपरि सफा गर्ने। यसरी सरसफाई गर्ने दिन भोलिको Sithi नख भएको कारणले यो सरसफाई वातावरण दिवस पनि हो। पानीको मुहानहरू सफा गरेर स्वच्छ सफा पानीको निमित्त यो चाहिँ वातावरण सृजना गर्ने हुँदाखेरि भोलिको दिन पानी दिवस पनि हो। अब अर्को चौथो Sithi Nakha। हामीले बिहानै नुहाई धुवाई गरेर पूजापाठ गर्ने जुन चाहिँ विशेष पूजाको रूपमा अघि नै भने दिगु पूजा, Diwali पूजाको रूपमा सम्पन्न गर्ने। तर यसरी Diwali पूजाको रूपमा सम्पन्न गर्दाखेरि भोलिको दिनमा हामीले 5 प्रकारका ओ, हुन त अहिले बारा भनेर भन्ने चलन छ। बारा भनेको त्यो तेलमा डुबाएर पकाइन्छ भने ओ भनेको ड्वा माथि अलिकति तेल राखेर त्यसमा पिनेको paste राखेर पकाउने गर्दछ। तेलमा डुबाउन र तेल अलिकति दलेर त्यसैमा पकाउनु यो धेरै फरक छ। तेलमा डुबाएर पकाएकोलाई बारा भनेर भनिन्छ भने तेल दलेर ड्वामा पकाउनेलाई ओ भनेर भनिन्छ। त्यसकारणले बारा भनेको ओ होइन, ओ भनेको बारा होइन, यो हामीले बुझ्नु पर्दछ। हो आदरणीय कल्याण मित्रहरू, कसरी पकाउँछ भन्ने कुरा मैले upload गर्ने फेसबुकका यी चाहिँ अन्य फोटोहरूबाट पनि तपाईले ज्ञान लिन सक्नुहुन्छ। अब भोलिको दिनमा Sithi नखको दिनमा हामीले 5 प्रकारका ओहरू खाने गर्छौं। 5 प्रकारका ओमा म्याव, मुव, कसुव, मुसुव, चटामरी, अर्थात् मास कालो दालको ओ, मुगी हरियो दालको ओ, कसु सानो केराउको ओ, मुसु मुसुरोको दालको ओ र चटामरी चामलको पिठोको रोटी। यसरी हामीले शरीरको सन्तुलन सुस्वास्थ्यताको निमित्त भोलिको दिनमा 5 प्रकारका ओहरू खाने गर्छ। शरीर किरा फट्याङ्ग्रा सर्प आदिबाट बचाउनको निमित्त हामीले यी ओहरू खान्छौं। शरीरमा पौष्टिक तत्व र बलियो पार्नको निमित्त यी 5 प्रकारका ओहरू खान्छौं। सर्वप्रथम म्याव, जसमा अत्याधिक मात्रामा फलाम तत्व हुने गर्दछ, iron तत्व हुने गर्छ, जसले गर्दाखेरि हाम्रो हड्डी, हाम्रो मसल्सलाई भित्रैबाट बलियो पार्ने गर्दछ। गलगाँड पनि यो चाहिँ आयोडिनको कारणले आउँदैन भनिए तापनि यो iron तत्त्वको कारणले पनि गलगाँड त्यति आउँदैन। यो पनि एउटा हामीले बुझिराख्नुपर्ने हो। त्यसर्थमा भोलिको दिनमा हामीले ओ खान्छौँ, मासको ओ, त्यसपछि मुगीको ओ। मुगीको ओमा विशेष गरेर सम्पूर्ण प्रकारका vitamin मिनरल्सहरू पाउँछ। यो vitamin र mineral गर्दाखेरि हाम्रो शरीरको immune पावरलाई बढाउने गर्दछ। शरीरको भित्रैबाट हामीले सम्पूर्ण यो चाहिँ मजबुत गर्नको निमित्त आवश्यक vitamin, minerals, phosphorus आदि पाउँछ। तसर्थ मुगीको ओ खाने गर्दछ। त्यसै गरेर हामीले कसु व सानो केराउको बारा वो सानो केराउ भनेको यसले हाम्रो शरीरमा रहेको चिल्लो पदार्थलाई काट्ने, वायु विकारलाई हटाउने, uric एसिडलाई हटाउने काम गर्दछ। यो चिल्लो पदार्थ हटाउने भन्नासाथ हामीले आफ्नो शरीरमा यदि तपाईमा cholesterol, fat र triglyceride cholesterol छ भने नियमित रूपमा तपाईले बेलुका सुत्नु अगाडि भिजाएको सानो केराउलाई 90 पटक चपाएर खानुभयो भने 15 दिनभित्र तपाईको शरीरमा रहेको बोसो, fat अर्थात् cholesterol र triglyceride cholesterol शरीरको निमित्त चाहिने मात्रै बाँकी रहन्छ। हानिकारक सबै चाहिँ cholesterol, fat, triglyceride कोलेस्ट्रोलहरू तपाईको शरीरबाट निष्कासन हुन्छ। तसर्थ हामीले भोलिको दिनमा यो मुसु व भनेको शरीरमा अनावश्यक र हानिकारक चिल्लो पदार्थहरूलाई हटाउनको निमित्त खाने गर्छौं। हो आदरणीय कल्याण मित्रहरू, त्यसै गरेर भोलिको दिनमा हामीले मुसुरुको वो पनि खाने गर्छौं। मुसुरुको वो यो एक प्रकारको antibiotics र एक प्रकारको एन्टिसिरम नै हो। मुसुरुको वो खाएपछि खेतबारीमा अहिले हामी काम गर्न जान्छौं। अहिलेको वातावरण भनेको पानी पर्ने, पानी परेर जमेको पानीमा झिङ्गा, लामखुट्टे, किरा फट्याङ्ग्राहरू बढी मात्रामा त्यहाँ देखा पर्ने र अनि खेतबारीमा जाँदाखेरि सर्प वा अन्य जीव जन्तुले टोक्न सक्ने। तसर्थ हामीले यसरी मुसु व खाएको व्यक्तिले हाम्रो शरीरमा एउटा यस्तो चाहिँ किरा फट्याङ्ग्रा, सर्प, अन्य जीवहरूले टोकेको खण्डमा विषको प्रभावलाई हटाउन सक्ने क्षमता मुसुरुको बारामा छ, मुसुरुको वमा छ। त्यसै कारणले यो सामाजिक सिनाज्या अर्थात् खेती बारीको काम र अहिलेको वातावरणको बाट हामीले बच्नको निमित्त यो किरा फट्याङ्ग्रा, सर्प आदिबाट टोके पनि छिटो शरीरमा विष फैलन नदिन, एलर्जी नहुनको निमित्त यो मुसुरुको वो खाने गर्ने गरिन्छ। हो आदरणीय कल्याण मित्र, त्यसै गरेर पाँचौं रोटी भनेको चामलको पिठोको रोटी, जसलाई हामी चतामरी भनेर भन्ने गर्छौं। चतामरी चामलको पिठोको रोटी अर्थात् चामलमा हाम्रो शरीरको निमित्त चाहिने कार्बोहाइड्रेट हुने गर्दछ र यो कार्बोहाइड्रेटबाट आफ्नो शरीरलाई बचाउ गर्नको निमित्त चतामरी खाने प्रचलन छ। तसर्थ यसरी हामीले कुनै पनि चाड पर्व नख मनाउँदाखेरि खाइने वस्तुलाई अल्टरनेटिभ प्रयोग चाहिँ नगरौं। अर्थात् भोलिको Sithi नखामा उवोको सट्टामा यो जिलेबी, स्वारी, जेरी स्वारी, पेडा किनेर नखाउँ। त्यसले हामीलाई शरीरलाई हानि गर्छ। जबकि यी पाँच प्रकारका वो म्याव, मुव, कसुव, मुसुव, जाकिमरी, चटामरी, यसले हाम्रो शरीर सुस्वास्थ्य र तन्दुरुस्ती गर्न मद्दत गर्दछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, भोलिको Sithi नख यदि तपाईँ वज्रयान बौद्ध परम्परा अनुसार मनाउनुहुन्छ भने अहिले व्याख्या गरिएका विषयवस्तुहरूलाई विशेष तपाईँले ध्यान दिनुहोला। यदि तपाईँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ भने आफ्नै धर्म संस्कृति अनुसार तपाईँले मनाउनु हुन विनम्र अनुरोध गर्दै Sithi नखको बारे जानकारी आजको यस कार्यक्रममा यही अन्त गर्न चाहन्छु र अंग्रेजी भाषाको कार्यक्रम पनि हेर्नुहुन विनम्र अनुरोध गर्छु। भवतु सर्वमंगलम। I welcome my Dhamma friends and the followers in Vajrayana Buddhist Education 268 episode. Today, I specially going to describe you about tomorrow's Nepalese festival, Sithi Nakha. Sithi Nakha lies on the seventh month of lunar calendar, rising moon area, the sixth day of rising moon, seventh month is the Sithi Nakha. Sithi Charge, Sithi festival, the word Sithi derived from the Khasti. 6 days of lunar calendar, 7 month.
For 6 days, we say in Sanskrit, Khashthi. So, tomorrow's festival we celebrate as Khashthi Nakha. In the days long after the Khashthi Nakha turned to Sithi Nakha. We the especially Newar people of Nepal Mandal, we celebrate Sithi Nakha in two ways. One according to on the base of Hinduism and one on the base of Buddhism. The Hindu people, Hindu religious people, tomorrow Sithi Nakha celebrates the son of Shiva Parvati, Kumar's day. They worship the Kumara, saying Sithi Dya. But according to the Vajrayana tradition, we celebrate tomorrow's Sithi Nakha by worshipping, getting knowledge of Guru Vajrasattva Charya. In different aspects, different ways, you are Buddhist now. But in your ancestors' period, if you are Hindu, tomorrow you celebrate the ancestors' day as Digu Puja by worshipping the ancestors' original gods and goddesses. For example, Brahmachakra Mahavihara of Kathmandu, just back of that Brahmachakra Mahavihara, Om Baha, there are Brahmapur. There is Brahmapur, which is nowadays called Balampur. And at Brahmapur, Balampur, in those days, used to live the Brahmin Pandits Upadhyayas. Because of the Vajracharya of Brahmachakra Mahavihar Om Baha's reflection, they had turned their religion from Hindu religion to Buddhist religion, Vajrayana Buddhist. They had taken Buddhist ordination, Pravrajyabhishek, and Buddhist initiation, Acharya Abhishek too. In that period, just the turning point, turning period, they are called Dvijavara Upadhyaya because they belongs to Hinduism and they turn to the Buddhism. It means they have applied in their life two religion, Hinduism and Buddhism. Dvijavara means two religious people. But nowadays, from very beginning, then after, they are known as Vajracharya only, because they have got Buddhist ordination and Buddhist initiation, and they practice regularly as Vajrayana Buddhists. But tomorrow, if the persons, they have not a special day for Digu Puja, to know the ancestors' day, they will go to the Atko Narayan, Narayan Devata, Vishnu, to worship, to know, to recognize as their ancestors. But we the people of Shrikhanda Tarmul Mahavihara, Jina Sangha members, we never turn from our religious religion. We are from very beginning indigenously, we are Buddhists. That's why our main ancestor is known as Ratna Sambhava Buddha of Swayambhu Mahachaitya. We don't have any identification of the ancestors like Gotra, but definitely The Vajracharyas who worships ancestor as Atko Narayan, they must have their Gotra. But nowadays, many others Buddhists also accepting Gotra knownly and unknownly. Someone who came from Kapilvastu, the dynasty from the Shakyamuni Buddha, they used to say they are Gautami Gotra. And someone whom are the generation from Kashyapa Buddha, they are saying Kashyapa Gotra. Because Kashyapa Buddha, in those days, he was also the Brahmin from the Kashyapa Rishi as too. And in another way, according to the Hinduism, if we participated at the Hindu worshipping pujas and Hindu festivals, when the Brahmin Pandit offering us the tika and prasad, at a time Brahmin Pandit asks us, "What is your gotra?" Then if we say, "I don't know my gotra," if you say, "I don't have any gotra," then again the Brahman Pandit, according to Hindu doctrine, they will recite Kashyap Gotra Name Dharanaye. Because according to the Hindu doctrine and Hindu text, if nobody knows his Gotra, please give him as Kashyapa Gotra. So, Kashyapa Gotra are in two way, directly from the Kashyapa Rishi and directly from the Kashyapa Buddha. Kashyapa Rishi, Kashyapa Gotra, Kashyapa Buddha, Kashyapa Gotra. So, tomorrow we worship to recognize our generations. That puja is called Digu Puja. We gather all our generations, families together and we do the worshipping and recognition about our ancestors having Digu Puja tomorrow. In other way, the converted people at their sacred place, worshipping place, they have their Kula Devata as their ancestors. If they turn, maybe the Vishnu, Narayan and so on. The Ishta Devata, when he changed as Buddhist, Ishta Devata will be the Buddhist gods and goddesses deity. But the indigenous Buddhist people, they don't have two type of Agama Devata as Kula Devata and Ishta Devata. They only have Kula Devata because they don't change, they have not changed their ideology of religion. In this way, tomorrow Sithi Nakha, we celebrate in different way, different aspects. Tomorrow Sithi Nakha, first of all, we celebrate as to know and to gain the knowledge of our ancestors, worshipping as Digu Puja. Secondly, from today, we used to clean the environment of our households and the periphery of ponds, river, well, etc. The place Where we get water, the periphery we use to clean, because in the following days after, we are getting the rainy days monsoon, because from 6 days ago, we are in the summer season, Grishma Ritu. Grishma Ritu is the rainy days when it rains. If the ponds periphery, wells periphery, our household periphery, the river sides are dirty, the rainwater drain to the well, ponds and so on. It makes mixed, contaminated and dirty in the water resources place. That's why today is and tomorrow the main day of Sithi Nakha is the water day, because we used to clean the water spouts and the areas of water resources, main places. Tomorrow is the day we cleaned our household peripheries to protect the flies, insects and so on, the mosquitoes, by cleaning the places where accumulated the water. That's why tomorrow the day is also the Sithi Nakha we celebrate as Environment Day too. The next one is Sithi Nakha is Balanced Diet Day. Balanced Diet Day, because tomorrow while we making worshipping the puja of Sithi Nakha, we celebrate having five types of the bread. The bread used to cook, rubbing some oils on the door, the plate, and we put the paste of five different types of peas and beans. The black dal, mass for iron, the green dal for all types of vitamin, minerals, the small green peas to clear our bodies oily materials, fat, cholesterol and triglyceride cholesterol. The small peas, green peas, when we eat, if you have any problem of fat, cholesterol and triglyceride cholesterol, daily at the time of sleeping, the green peas should put in water prior one day, and that should clean, and one punch of green peas near about one big tablespoon. If you bite for 90 times and you eat, within 15 days, your body's unnecessary fat, cholesterol and triglyceride cholesterol will be removed. You will be healthy. That's why we, the Nepal Mandal Newar people especially, used to eat small green peas at every feast and festival. The third one is green peas, and the fourth one is kasu, the red dal. The kasu, the musu, red dal is the antibiotics and anti-serum venom. It protects from the bites of mosquito, flies and insects. Even it protects from the snake bite as well. That's why the fourth, musuro dal, red dal, is important to make the bread for tomorrow. The fifth one is rice flour made bread, chatamari. We know that in rice there is more carbohydrate, which is utmost important for our body maintaining. So the five aggregates of five different breads makes our body strong, vitaminized, to protect from the disease and the environmental attacks by mosquito, flies, insect, and so on. That's why tomorrow, Sithi Nakha, is the day of balanced diet as well, the festival of woes. How to make the wo? Please see my other Facebook uploads as well. So my dear Dhamma friends and followers, in this way, tomorrow we celebrate the Sithi Nakha. Be sure, it is utmost important. Do not substitute the breads by the breads of bakery and halwai. Because if we eat the breads of bakery and halwai tomorrow, it creates the diseases. Whereas the five types of bread, black dal, green dal, small green peas, musuro red dal, and rice bread makes strong, healthy, and vitaminized our body. That's why Sithi Nakha we celebrate as Health and Hygiene Day, Water Day, Environment Day, and also the day for to understand and to gain the knowledge from the ancestor as the Ancestor Day, as Diku Puja as well. Thank you very much for today. And tomorrow, if I have time, I will be present at 8. Thank you very much for today. Have a good night and good day. Be sure and have a merit by sharing this program to your friends and families and making like and subscription to the Facebook page of Rajendra Man Bajracharya and YouTube channel too. Thank you very much. Good night. Good day again. Bhavatu Sarva Mangalam.